हाम्रो सरकार भनेको नागरिकलाई सेवा दिनै आएको, हुटहुटी नै बोकेर आएको, काम गर्नकै लागि आएको सरकार हो, काम गर्छ यो सरकारले।
त्यो हुटहुटी त देखिन्छ, त्यो हुटहुटीको त प्रशंसा गरौँ। मन्त्रीज्यूहरू फिल्डमा गएर गर्ने अनुगमन, हाम्रो गृहमन्त्रीज्यू त आफै होटल होटलमा छापा मार्न जानुभएको समाचार पनि हामीले सुनेका छौँ। त्यो हुटहुटीको त हामी सम्मान गर्दछौँ, तर त्यो हुटहुटीले हामीलाई कहाँ पुर्याउँछ भन्ने एउटा प्रश्न पनि छ। फिल्डमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको सरकारको दुई खालको रवैया देखिन्छ। यसलाई रवैया भन्ने शब्द कति उपयुक्त हुन्छ थाहा छैन, करेक्ट गरिदिनु होला। दुई खालको, एउटा मन्त्रीज्यूहरू आफै अनुगमनमा पुग्नुहुन्छ, हप्की दप्की गर्नुहुन्छ, कतै निर्देशन दिनुहुन्छ, आफैले सेवा लिए जस्तो पनि गर्नुहुन्छ, त्योलाई नागरिकले कतिपय हदसम्म प्रशंसा पनि गरेका छन्। अर्को थरी चाहिँ एक सांसदज्यूहरू ठाउँ ठाउँमा पुग्नुहुन्छ अनि अधिकारीहरूलाई धाक धम्की देखाउनुहुन्छ, तिमीले मात्रै जानेका छौ, हामीले जानेका छौँ भनेर निस्किनुहुन्छ। त्यो कुरालाई गाली गलौजको रूपमा व्याख्या गरिएको पनि पाइन्छ। अर्को, सरकारमा, संसदमा विधायकी भूमिकामा पनि छैन, कार्यकारी भूमिकामा पनि छैन, त्यो मान्छेको अनुहार नाम कतै सुनिएको छैन, उनीहरू गएर मन्त्रीको नाम लिएर, सरकारको नाम लिएर प्रहरी लगाउने, निर्देशन दिने, कारवाही गर्ने यस्तो स्तरमा पनि उत्रिएको देख्छौँ हामी। तपाईँहरू त्यस्तो कुरा देख्नुहुन्छ?
पार्टी ठुलो भएको छ, धेरै किसिमको, अघि मैले भनिहालेँ नि, आदरणीय सभापति रवि लामिछानेज्यूले जुन किसिमको अभियान, जुन किसिमको एउटा यो वैकल्पिक शक्तिहरूलाई चाहिँ जोड्दै जोड्दै धेरै मेहनत भएर चाहिँ यो पार्टी बनेको छ कि यो चाहिँ बुझ्न पर्यो। चाहिँ यो के अरे विवेकशील साझा भयो, अब थारूहट आन्दोलनका भए, अरू विभिन्न चाहिँ यो चाहिँ अभियानबाट जोडिएकाहरू साथीहरू धेरै थरीका, कोही राजनीति कहिले पनि नगरेका, कोही राजनीति धेरै बुझेका होइन, कोही चाहिँ एकदम टेक्नोक्राटहरू, कोही चाहिँ आफ्नो कल कारखाना उद्योग चलाएकाहरू, भनेपछि विभिन्न ब्याकग्राउन्डकाहरू आएर चाहिँ एउटा चाहिँ हाम्रो डालो बनेको छ। अरू पार्टीको हेर्नुहुन्छ भने तपाईँको एउटा निश्चित स्कुलिङबाट आएको हुन्छ, एउटै खालको उनीहरूको स्कुलिङ हुन्छ होइन। हाम्रो यो चाहिँ थरी थरीकाहरूको पनि यसको पनि आफ्नै विशेषता छ, यसलाई पनि हामीले चाहिँ स्ट्रेन्थको रूपमा लिनुपर्छ भन्छु म चाहिँ के होइन।
हो, त्यो स्ट्रेङ्थ भइदिएको भए त राम्रो हुन्थ्यो। एउटा गाना छ नि, गीत, थरी थरी बाजा एउटै ताल। यहाँ चाहिँ थरी थरी बाजा थरी थरी ताल, सय थरी बाजा सय थरी ताल भयो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। पार्टी जिम्मेवार निकाय छ, पार्टीमा सबैजना पार्टीको सदस्य भएपछि मात्र सांसद हुन पाइन्छ, केन्द्रीय कमिटीमा आउन पाइन्छ, मन्त्री हुन पाइन्छ। पार्टी विधि विधानभन्दा माथि कोही पनि छैन। पार्टी भर्खरै एउटा नयाँ चाहिँ एउटा संरचना बनेको छ, त्यो संरचना राम्रोसँग चाहिँ बनिसकेपछि पार्टीले सबैलाई चाहिँ जिम्मेवारी तोक्छ। अहिले कति साथीहरू चाहिँ केन्द्र कमिटीमा निर्वाचित भएका साथीहरूले पनि चाहिँ जिम्मेवारी चाहिँ अब अलिकति खोजिरहनु भएको छ होइन। अब जिल्ला जिल्ला गएर अलिकति गतिविधि गर्ने, त्यो अलिकति ट्रान्जिसन हाम्रो अलिकति त्यो भयो कि भन्ने कुरा पनि लाग्छ। र यो विषयवस्तुलाई चाहिँ पार्टी सभापतिले राम्रोसँग चाहिँ बुझ्नु भएको छ।